नमस्कार, म राजेन्द्र उप्रेती, एसटिसी ग्रुपका डाइरेक्टरमध्ये एउटा डाइरेक्टर। एसटिसी इन्डस्ट्री प्राइभेट लिमिटेडले उत्पादन गरेको यो एसटिसी राइड र इनर्जी ब्याट्री, जुन ब्याट्रीको फ्याक्ट्री हाम्रो हेटौँडा औद्योगिक क्षेत्रमा रहेको छ, यो हाम्रो एउटा एसटिसी ग्रुपले 100 करोडभन्दा माथि लगानी गरेर यसमा बनाएको लगानी गरेका छौँ। आजभन्दा 7 वर्ष अगाडिदेखि यसमा एसटिसी इन्डस्ट्रिज प्राइभेट लिमिटेड का सेयर होल्डरहरूले यसमा लगानी गरेका थिए र विभिन्न कारणले गर्दाखेरि 2 वर्ष हामी ग्याप भयौँ। किन भन्दाखेरि कोरोनाको कारणले गर्दाखेरि हाम्रो उत्पादन अलिकति ढिलो भयो। कोरोना देशमा सहज भइसकेपछि हामीले यो ब्याट्री फेरि उत्पादन गर्न थाल्यौँ र 4 वर्षदेखिबाट स्कुटर र बाइकको ब्याट्री हामीले बनाउँदै आएका थियौँ। गएको 2 वर्षदेखिबाट चाहिँ अटोमोटिभ ब्याट्री 4 व्हिलर 6 व्हिलर मध्ये र अब जेसिबी देखि लिएर अब हर किसिमका चाहिँ अटोमोटिभ ब्याट्रीहरू हामीले उत्पादन गर्दै आएका छौँ। यो ब्याट्री र अरू ब्याट्रीमा फरक भनेको केही पनि छैन। ब्याट्रीले काम गर्ने त्यही नै हो। उहाँहरूको ब्याट्रीमा जे क्षमता छ, जे क्वालिटीको छ, त्यो क्वालिटीको पनि हामीले बनाएका छौँ। किन भन्दाखेरि यो स्वदेशमै बनाएको कारणले गर्दाखेरि हाम्रो कस्ट अलिकति कम पर्न गएकोले कारणले गर्दाखेरि हामीले पनि ग्राहकहरूलाई आफ्नो लागत जति लागेको छ एउटा सीमित मार्जिन लिएर हामीले चाहिँ बजारमा छोडेका छौँ। अरूभन्दा हाम्रो ब्याट्री, अरू कम्पनीको भन्दा हाम्रो ब्याट्री 20-25% सस्तो छ। यो ब्याट्री हामीले किन युज गर्ने भन्दाखेरि जुन ब्याट्री तपाईँले महँगो पैसा तिर्दाखेरि पनि त्यो यो ब्याट्री र त्यो ब्याट्रीले काम सेम गर्ने हो भनेदेखि यी नेपालमा बनेको ब्याट्रीलाई तपाईँहरूको साथ सहयोग र तपाईँहरूको माया को कारणले आज यो ब्याट्री यति स्थानमा, यति बजारमा चाहिँ उच्च स्थानमा दिनदिनै एउटा माग बढिरहेको छ। अनि तपाईँहरूकै माया र तपाईँहरूको साथले बढिरहेको छ भने अरू ब्याट्री जसले युज गरिरहनु भएको थिएन उहाँहरूको युज गर्ने टाइम आइरहेको थियो भनेदेखि अब किन चाहिँ विदेशी ब्याट्री युज गर्ने, स्वदेशी उत्पादनलाई नै प्रमोसन गर्नको लागि तपाईँहरूले चाहिँ यो ब्याट्री युज गरिदिन म सल्लाह पनि गर्छु र तपाईँहरूलाई अनुरोध पनि गर्छु। अब किन युज गर्नुहुन्छ भन्न माग्नुहुन्छ भनेदेखि यदि यो ब्याट्रीमा केही खराबी पऱ्यो भनेदेखि अरू ब्याट्री जस्तो झन्झटिलो तपाईँहरूले केही गर्नै पर्दैन। तपाईँहरूले पसलमा जानु भइसकेपछि उही दिन सकेसम्म त्यो दिनभित्रमा नभए भोलिपल्ट हामीले यो ब्याट्रीको तपाईँहरूको यदि ब्याट्रीमा समस्या आयो भनेदेखि हामी त्यो ब्याट्रीलाई रिप्लेस गरिदिन्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरू यो ब्याट्री ढुक्क तरिकाले हाल्नुहोस्, हामी केही पऱ्यो भने हामी छौँ। गुणस्तरमा कुनै कन्जुसाइ छैन। किन भन्दाखेरि गुणस्तरमा हामीले अब नेपालमा गुणस्तर नाप्ने कुनै छैन। अब आइएसओ सर्टिफाई प्राप्त छ होइन, गुणस्तर उसमा छ, आइएसओ सर्टिफाई प्राप्त हाम्रो एसटिसी इन्डस्ट्रिज प्राइभेट लिमिटेड हो। त्यो कारणले के छ भन्दाखेरि जुन गुणस्तरको लागि जुन हिसाबले हामीले इन्डियादेखिका विशेषज्ञहरू जो इन्डियामा बीसौँ वर्ष ब्याट्रीमा काम गरेका अनुभवी, दक्ष अनुभवी टेक्निसियनहरूलाई हामीले यहाँ ल्याएर राखेर उहाँहरूको चाहिँ अनुभवको आधारले हामीले ब्याट्री बनाइरहेका छौँ। त्यो कारणले एसटिसी राइड र इनर्जी ब्याट्री तपाईँहरू ढुक्क भएर हाल्नुहोस्, यसमा गुणस्तरमा कुनै कन्जुसाइ छैन, तपाईँहरू ढुक्क भयो होइन। अब इन्डियनहरूमा उहाँहरूले पहिल्यैदेखिबाट हाल्नुभएको भएर उहाँहरूले त्यसरी इन्डियन ब्याट्रीमा विश्वास बढेको होला। त्यो कारणले उहाँहरूले इन्डियन ब्याट्री नै खोज्नु भएको होला। तर के छ भन्दाखेरि उहाँहरूको ब्याट्री चेन्ज गर्ने दिन नआइपुगेर होला। अब आउँदाखेरि यदि ब्याट्री तपाईँहरूको चेन्ज गर्नुपर्ने छ र अर्को नयाँ हाल्नु छ भनेदेखि एसटिसी राइड र इनर्जी ब्याट्री चाहे बाइकमा होस्, चाहे घरको इन्भर्टरमा होस्, चाहे तपाईँहरूको पसलहरूमा कुनै ठाउँमा जेमा युज गर्न पनि यो ब्याट्री एभाइलेबल छ। तपाईँहरू ढुक्क भएर हाल्नुहोस्। हामी गुणस्तरमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। केही पऱ्यो भने हामी छौँ। उहाँहरूलाई पनि जुन विदेशी ब्याट्री हाल्नु भइरहेको थियो त्यो ब्याट्रीभन्दा यो ब्याट्रीले पनि काम सेमै गर्ने हो। काममा कुनै कमी कमजोरी छैन। ढुक्क हुन म आग्रह गर्दछु। पछुताउनु पर्दैन, ढुक्क हुनुहोस्, पछुताउनु पर्दैन। मन खोलेर हाल्नुहुन्छ, खुसी हुनुहुन्छ। किन भन्दाखेरि एक त प्राइसको कुरोले होइन, प्राइसिङ कुरो तपाईँले एउटा ब्याट्री हाल्दाखेरि, बाइकको ब्याट्री हाल्दाखेरि हाम्रो ब्याट्री हाल्नु र अर्को कम्पनीको ब्याट्री हाल्दाखेरि एउटा ब्याट्रीमा 1200-1300 को फरक छ, जबकि हाम्रो ब्याट्री 1800देखि लिएर 3500सम्ममा मिनिमममा पनि पाइन्छ बाइकको ब्याट्री। होइन, इन्भर्टरको पनि भन्छ हामी। अब यो भयो यो इन्भर्टरको ब्याट्री, यो इन्भर्टरको ब्याट्री भयो, यो 200को, यो पनि 200को भयो, यो 100को भयो। अब आफूलाई चाहिने के यसमा हाम्रो 160को पनि आउँछ होइन। आफ्नो आफ्नो कति भन्दाखेरि आफ्नो घरमा हाल्ने क्यापेसिटी अनुसार के के चाहिएको छ उहाँहरूलाई त्यो हिसाबको हाल्न पाइन्छ। यो भनेको अब अटोमेटिक गाडीहरूको लागि भयो, यो 100को भयो। योहरू भनेको ट्रक बसहरूको लागि भयो, यो चाहिँ अब जेसिबीहरूको लागि पनि युज हुन्छ होइन। उसको लागि के भन्छ अब ट्र्याक्टर एग्रिकल्चर सेक्टरलाई पनि सम्पूर्ण रूपमा बनाएको छ। अब बाइकको ब्याट्रीहरूमा चाहिँ यिनीहरू नै भयो। यो बाइकको ब्याट्रीहरू अहिले नेपालमा आएको ब्याट्री बाइकमा लाग्ने सम्पूर्ण रूपमा सबै बनेको छ, सबै बनेको छ। स्वदेशी उत्पादनको प्रयोग गर्नुपर्दा सबैभन्दा पहिला त के छ भनेपछि यहाँ सरकारको पोलिसीमै एउटा राम्रो आएको छैन। अब आज सरकारले विभिन्न सेक्टरमा सरकारी माध्यमहरूमा जुन एउटा बोलपत्र आह्वान गरेर चाहिँ बाइकको इन्भर्टर या अरू ब्याट्रीहरूको चाहिँ उहाँहरूले चाहिँ गाडीहरूको युजको लागि ब्याट्री माग्नुहुन्छ होइन, ब्याट्री माग्नुहुन्छ। तर माग्दाखेरिको चाहिँ तपाईँहरूको चाहिँ ऊ पुगेन, के भन्छ अब गुणस्तर पुगेन भन्ने कुरो चाहिँ उहाँको कुरो छ। गुणस्तर पुगेन भन्नुभन्दा के छ भनेपछि उहाँहरूले नेपालको गभर्मेन्टले यो ब्याट्रीको चाहिँ गुणस्तर नाप्ने साधनै छैन। तपाईँहरू नेपाल सरकारले दिएको अथोराइज दिएको चाहिँ तपाईँहरूको ब्याट्रीको मापन गरेको एउटा अथोराइज सर्टिफिकेट दिनु भन्नुहुन्छ होइन, दिनु भन्नुहुन्छ। हामी गभर्मेन्टमा जान्छौँ, सम्बन्धित निकायमा जान्छौँ, हामीसँग यसको साधनै छैन, हामीले चेक गर्ने जाँच गर्ने छैन भन्नुहुन्छ। अनि हाम्रो विभिन्न ठाउँमा बोलपत्र आह्वान गरेका जति क्लाइन्टहरू हुन्छ नि, जसले चाहिँ हामीसँग आबद्ध भएर चाहिँ उहाँ चाहिँ टेन्डर हाल्न खोज्नुहुन्छ, उहाँहरूको टेन्डरै एक्सेप्ट भइरहेको छैन। एउटा कुरो उहाँहरूले मापदण्ड बनाएर नेपालमा ब्याट्री बनेको छ भन्ने कुरो गभर्मेन्टलाई थाहा छ, तर हाम्रो ब्याट्रीको नाम नलिकन विदेशी ब्रान्डका ब्याट्रीहरूको नाम राखेर यो मात्रै खुलाएर उहाँहरूले चाहिँ बोलपत्र आह्वान गर्नुहुन्छ। यो चिजहरू पनि गभर्मेन्टले ध्यान जानु पर्यो। हाम्रो स्वदेशमा उत्पादन भएका अरू ब्याट्रीहरू जति छन् उहाँहरूको पनि नाम समेटेर बोलपत्रमा राखिदिनु पर्यो। यदि त्यसमा समस्या आयो त हामी छौँ, सुधार्ने त हाम्रो काम हो नि। ब्याट्री पहिला हाल युज त गर्नु पऱ्यो नि। नेपाल सरकारले चाहिँ स्वदेशीलाई उत्पादन गर्ने भन्नुहुन्छ, स्वदेशमा उत्पादन गरेको ब्याट्री लगायत अन्य साधनहरूको चाहिँ मापन केन्द्र छैन। उहाँहरूले चाहिँ ब्याट्रीको चाहिँ गुणस्तर चाहियो भन्नुहुन्छ, उसको लागि सर्टिफिकेट चाहियो भन्नुहुन्छ, सर्टिफिकेट माग्दा उहाँहरू दिनु सक्नुहुन्न। अनि हामीले कहाँ लगेर चाहिँ गभर्मेन्टलाई ब्याट्री दिने त? यही चिज चाहिँ गभर्मेन्टसँग चाहिँ यसलाई नियम बनाउनु पर्यो, यसको कसरी हुन्छ, ब्याट्री मापन पनि बनाउनु पर्यो। ब्याट्री लगायत अरू के के छ नेपालमा उत्पादन भएका चिजहरूको चाहिँ गुणस्तर चेक गर्ने साधन हुनु पर्यो। एसटिसी ग्रुपले या एसटिसी इन्डस्ट्रिज प्राइभेट लिमिटेडले उत्पादन गरेको एसटिसी राइड र इनर्जी ब्याट्री तपाईँहरू ढुक्क भएर प्रयोग गर्नुहोस्। अरू कम्पनी जस्तो यो ब्याट्री होइन। तपाईँले काठमाडौँ हालेको ब्याट्री धनगढीमा गएर तपाईँले यदि ब्याट्रीमा खराब छ भने पनि तपाईँले धनगढीमा चेन्ज गर्न पाउनुहुनुपर्छ। यदि ब्याट्री तपाईँको खराब हो भने निस्क्यो भने या पूर्वमा जानुहोस्, बिर्तामोडमा जानुहोस् या तपाईँ धरान धरकुटामा जानुहोस्, अल नेपाल हामीसँग छ। तर ब्याट्रीमा समस्या आएको चाहिँ तपाईँहरूले प्रुफ गरिदिनु पर्यो। ब्याट्रीमा चाहिँ समस्या छ भने पनि होइन भनेदेखि तपाईँहरूलाई ब्याट्रीमा समस्या आएको छ भने अल नेपाल कुनै पनि ठाउँमा जानु भइसकेपछि तपाईँले सजिलै रूपमा ब्याट्री चेन्ज गर्न पाउनुहुन्छ।